नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ NS television.
मेरो कविताको शीर्षक ओक्कल दोक्कल पिपल पात। आमा, ओक्कल दोक्कल पिपल पातको रमाइलो खेल खेलाउँदै सधैँ झुक्क्यायौ र सोधिरह्यौ तिम्रा माथि कसको हात। आमा, ओक्कल दोक्कल पिपल पातको रमाइलो खेल खेलाउँदै सधैँ झुक्क्यायौ र सोधिरह्यौ तिम्रा माथि कसको हात। पहिचान गरेरै पनि भाइको हात, बालापनको रमाइलोमा पहिचान गरेरै पनि भाइको हात। पटक पटक परास्त भइरहे म, झेली गरिरह्यो भाइले, मौन भइरह्यौ तिमी। तिमीले किनिदिएको साइकलको रफ्तारमा लाखौँ माइलको दूरी पार गरिसक्ता उसले। तिमीले किनिदिएको साइकलको रफ्तारमा लाखौँ माइलको दूरी पार गरिसक्ता उसले। म चाहिँ तिमीले नै ल्याइदिएको कुरुस र एक लच्छी उनको धागोलाई सिगारेर सिपालु औँलाहरूमा जिन्दगीको सादापनलाई भरिरहे रङ्गीन बुट्टाहरूले र खुम्चिरहे त्यसकै गोलो परिधिमा, मौन भइरह्यौ तिमी। मैले लुकेरै उडाउँदा च्यातिएको भाइको पुरानो चङ्गाको मोल चट्टनले सम्झाए कि तिमीले थाहा पाइनौ आमा। चङ्गासँगै उन्मुक्त हुन नपाई पाउजूको छमछमी पछ्याउँदै अगेनामा खरानी भएका मेरा स्वप्निल रहरहरूको मोल के थियो? प्रत्येक महिना कपालसँगै छाटिरहँदा भाइले आफ्नो धीरता, प्रत्येक महिना कपालसँगै छाटिरहँदा भाइले आफ्नो धीरता, मैले भने चुल्ठोसँगै कस्तै लगे र रिबनको फुल जस्तै फुलाइरहे ओठमा बनावटी हाँसो, मौन भइरह्यौ तिमी। किशोरी वयमै पाकेको किम्बु जस्तो कोमल तनमा अन्जानमै कोरिदिँदा कसैले रातो मसीका कुरूप धर्काहरू फेरि पनि नवीकरण भइरह्यो हाम्रो आँसुमा नुहाएको समृद्ध सम्झौता। र त जामाको फेरमा टाँसिन आएको सेतो पुतलीलाई जस्तै गरी सजिलै पन्छाइदियौ आफ्नो धरातलबाट अनि मौन भइरह्यौ तिमी। हिँडिरहे म तिम्रै गोरेटोमा, हिँडिरहे म तिम्रै गोरेटोमा, खोजिरहे सङ्घारभन्दा माथि उकालमा आफ्नो चाहनाको दियो। आमा, अब मुक्त गर मलाई तिम्रो प्रभावबाट। आमा, अब मुक्त गर मलाई तिम्रो प्रभावबाट र भनिदेऊ बहिनीलाई ओक्कल दोक्कल पिपल पात, तिम्रा माथि तिम्रै हात, तिम्रा माथि तिम्रै हात। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।